नमस्ते सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई। विशेष किसिमका विभिन्न 100% देखि लिएर 50% सम्मका बाख्राहरू छन् यहाँ। यो अर्गनाइज्ड एउटा फार्म हो। तपाईहरुलाई बोयरको पाठापाठी चाहिएको छ अथवा चाहिँ हुर्किरहेको बोयर बाख्राहरू, क्रस बाख्राहरू, प्योर बाख्राहरू चाहिएको छ भनेपछि तपाईहरुले सम्पर्क राख्न सक्नुहुन्छ। यो झापाको चन्द्रडाङ्गीमा यो फार्म रहेको छ। बाख्रा पालन गर्न चाहनुहुन्छ उहाँहरूलाई के सुझाव र सल्लाह दिन चाहनुहुन्छ? बोयर मात्रै पाल्दाखेरि चाहिँ बाख्रा पालन किसान भइन्छ भन्ने एउटा अहिलेको जिज्ञासा छ। अरू लोकल बाख्रा पाल्दाखेरि चाहिँ बाख्रा पालन किसान नै होइन भन्ने किसानहरूले चाहिँ बुझिरहेका छन्। त्यो कतिको ध्रुव सत्य हो त?
अनि यसमा के छ भन्दाखेरि मैले पनि मसँग पनि लोकल बाख्राहरू सबै नै थिए, तर जुन बाख्राहरूको एउटा वृद्धि दर जुन थियो त्यो वृद्धि दर चाहिँ तपाईँलाई बोयर बाख्रामा चाहिँ अत्याधिक पाइयो। एउटा लोकल बाख्रो हामीले सालभरि पाल्दाखेरि बोका 20-25 किलोको बनाउँछौँ भने त्यही बोयर क्रस बोयर हामीले पाल्यौँ भने 45 किलो 50 किलोको हामी बनाउन सक्छौँ। अब हुन त अब फेसबुकमा युट्युबमा अब एकै वर्षमा 70 75 किलो 80 किलो भएको पनि आएको छ होइन, तर मेरोमा चाहिँ त्यो छैन। मेरोमा तपाईँलाई 100%को पाठापाठीहरू तपाईँलाई 24 24.5 23 किलोको बोकाहरू 100%को 3 महिनामा 90 दिनमा हामीले जोख्दाखेरि त्यो किसिमको पाइराखेका छौँ र हामीले त्यहाँभन्दा बनाउनु सकेको छैन।
एक वर्षमा कति जति किलोको भएको छ तपाईँकोमा अहिले 100%को?
एक वर्षमा हाम्रो हुँदाखेरि भनेको हामीले एउटा खसी बनाएर राखेको चाहिँ एक वर्षमा 61 किलो हामीले 17 महिनामा 61 किलोको हामीले हाम्रो यहाँ कान्छा भाइकोमा काट्यौँ होइन, त्यो दसैँमा गत पोहोर।
हजुर हजुर।
र अब जुन एउटा वृद्धि दर हजुर
नसल सुधार गर्दाखेरि चाहिँ अहिले धेरैजसो किसानहरूले चाहिँ बोयरको बिउ बोका लिएर जानुहुन्छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ? सबै किसानले त बोयर माउ र बोयर बोका पाल्न सक्दैनन्, किन सबै त्यो हिसिबको त्यो किसिमले चाहिँ बोयरै पाल्ने किसानहरू पनि छैनन् हाम्रोमा। अहिले त अब त तपाईँले आफ्नो एउटा यो फार्मलाई चाहिँ रिसोर्स सेन्टरको रूपमा लिनुभएको छ।
हजुर
झापा लगायतको तपाईँको जिल्लाहरू, एक नम्बरका जिल्लाहरूमा विभिन्न ठाउँहरूमा तपाईँहरूबाट यहाँबाट 100%का बोयर बोका माउहरू अथवा 75को 50%को गइरहेको छ। अब हाम्रो स्थानीय स्तरको बाख्रालाई पनि नसल सुधार गर्दाखेरि बोयरै बोका लिएर गइयो भने पनि के के कुरामा चाहिँ ध्यान दिनु पर्दो रहेछ त? स्थानीय स्तरको माउ बाख्रा र उन्नत जातको बोयर क्रस बाख्रालाई यदि हामीले क्रस गराउँदाखेरि के के कुरामा चाहिँ ध्यान दिँदाखेरि चाहिँ ठिक होला जस्तो लाग्छ तपाईँलाई?
अति अति राम्रो प्रश्न सोध्नुभयो डाक्टर साहब हजुरले। मेरो अनुभवमा सर्वप्रथम हामीले त्यो माउ कस्तो किसिमको छ, जुन माउमा हामी क्रस गराउँदैछौँ त्यो एकदम दुधालु हुनु पर्यो, अनि त्यो ठुलो कदको हुनु पर्यो र भर्सक हाम्रो स्थानीय जुन खरी बाख्रा छ एक वर्षमा दुईपल्ट ब्याउने खालको त्यो बाख्रा हामीले छनौट गरेर त्यसबाट उत्पादन गऱ्यौँ भनेदेखि हामीले त्यसबाट निक्लिएका क्रस बाख्राहरू छिटो ब्याउने अनि पाठापाठीहरू राम्रो किसिमले हुर्काउन सक्ने हुन्छ। र सर्वप्रथम हामीले माउ छनौट गर्नुपर्छ। माउ छनौटमा एकदमै ध्यान दिने, जसको थुनमा हाँगाहरू पलाएको नहोस् होइन, बच्चाहरूले सजिलै दुध खान सकोस्, थुनहरू तलसम्म झुन्डिएको नहोस्, त्यो सबै कुराहरूलाई ध्यान दिएर चाहिँ हामीले माउ बाख्रा छनौट गर्ने। अनि बोका किन्दाखेरि यहाँ अहिले म के देख्छु भने अधिकांश किसानहरूले टाउको रातो भएको बोका भयो भने यो बोयर भयो भन्ने कुरो छ। अब जस्तो हामीले अब गाउँघरमा हाम्रो यहाँ 87%का 75%का बोका लागेका बाख्राहरू पनि राम्रो रङ्गाएका छन्, तर ती बाख्राहरू हामीले बिउका लागि प्रयोग गर्यौँ भने ती खासै राम्रो हुँदैन। नसल सुधार त हो, तर जुन 100को बोका लागेर जन्मिएको 50%को बोका हुन्छ त्यो जस्तो त त्यो 25%को 30%को बोका हुँदैन। त्यसले गर्दाखेरि हामीले कमसेकम बाख्राहरूमा क्रस गराउने जुन प्रजनन गराउने जुन बोकाहरू छ त्यो बोकाहरूको छनौट गर्दा सही तरिकाले छनौट गर्नु पर्यो। अनि 100%को बोकाहरू किन्दाखेरि पनि भर्सक किसानहरूले आमाको दुध खाँदै गरेको 90 दिनको बोका 100 दिनको बोका उहाँहरूले किन्नु हो भने आमा हेरेर यो बोका 100 रहेछ भनेर किन्ने प्रथाको विकास भयो भने उहाँहरूले पनि सही चिज पाउनुहुन्छ।
हुन्छ,
होइन भने अब कतिपय बोकाहरू त जन्मिँदा 87%का 90%का बोका बच्चाहरू ती 100का भन्दा राम्रा देखिन्छन् डाक्टर साहब।
देखिन्छ। हजुर हजुर। भने पछाडि किनभने चाहिँ हेरिसके पछाडि, जन्मिसके पछाडि, हुर्किसके पछाडि चाहिँ हामीले बाहिरी भनौँ न जेनोटाइपिक क्यारेक्टर एक्सटर्नल फिचर हेरेर चाहिँ यो यति पर्सेन्टको भनेर भन्न सक्दैनौँ।
हजुर हुँदैन, सकिन्न।
न किसानले भन्न सक्छ न डाक्टरले भन्न सक्छ।
हजुर
त्यसको लागि एउटै मात्रै विधि छ, त्यो डिएनए टेस्ट।
हजुर हजुर सम्भव छैन।
त्यो चाहिँ अब नेपालमा अहिले असम्भवै छ।
मैले यो तपाईँलाई बन्दीपुरमा डाक्टर साहबसँग कुरा पनि गरेँ, यदि त्यस्तो हुन्छ र तपाईँले सर्टिफाई गर्नुहुन्छ भने म यसको ब्लड यहाँ ट्याग नम्बरहरू सबै लेखेर पठाउँछु, हजुरहरूले चाहिँ 100%को सर्टिफाई गरेर पठाइदिए, त्यो सर्टिफिकेटको आधारमा म बाख्रा किसानलाई दिन्छु भन्दा त्यो ल्याब परीक्षण गर्ने व्यवस्था यहाँ छैन डाक्टर साहब भनेर चाहिँ उहाँ डाक्टर साहबहरूले भन्नुभयो।
नेपालमा भयो। म हजुरलाई धन्यवाद दिन चाहन्छु। छोटो मिठो गफ तपाईँसँग एकदमै सान्दर्भिक कुराहरू तपाईँले राखिदिनु भयो। मलाई आशा छ पक्कै पनि किसानहरूले यो भिडियो हेरेपछि केही न केही कुराहरू तपाईँबाट प्र्याक्टिकल वेमा चाहिँ सिक्नुहुनेछ, जान्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यो गौतम बोयर फार्म कुन ठाउँमा छ भनेर पनि तपाईँले भनिदिनु भयो भने चाहिँ अझै सहजीकरण हुन्छ।
हजुर, यो शिवसताक्षी नगरपालिका वडा नम्बर 7 चन्द्रडाँगी बजारदेखि 50-100 मिटर उत्तर
हजुर हजुर
यो झापा जिल्लामा छ।
हजुर।
अब।